परिरहेको छ क्या।
जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल। हामी यति बेला मङ्गोलहरूको दुर्दिन सुरुवात गरेको दिन हिन्दूहरूको कथित दशैँ बहिष्कारको मौन र्यालीमा सहभागी भइरहेका छौँ।
ल सर, जय मङ्गल है।
यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट आयोजना भएको यो मौन र्याली राजधानी काठमाडौँको बौद्ध स्थित तिनचुलेमा पुगेर कोण सभामा सम्पन्न हुन गइरहेको छ। र यति बेला राजधानी काठमाडौँको चक्रपथ स्थित महाराजगञ्ज चोकमा हामी मौन र्यालीमा सहभागी भएर आइरहेका छौँ। हामी जय मङ्गोल,
जय मङ्गल। आज
हामी यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा भइरहेको दशैँ बहिष्कारको मौन र्याली सभामा सहभागी हुने क्रममा यति बेला राजधानी काठमाडौँको एउटा मुटु मानिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको
मूल गेटनिर आइपुगेछौँ,
गेट नजिकै आइपुगिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय कार्यालय गङ्गबु काठमाडौँबाट सुरुवात भएको हाम्रो यो मौन र्याली कार्यक्रम यति बेला राजधानी काठमाडौँको एयरपोर्ट आइपुगिरहेका छौँ। यसै क्रममा हामी राजधानी काठमाडौँभित्र रहेको रिङ रोड परिक्रमा गर्दै मौन र्याली मार्फत नै हामी यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरूले
बौद्ध पुगेर आयौँ। यता नि पक्र सर, यता।
कथित हिन्दू चाड दशैँ बहिष्कार गर्नु पर्नुको कारणमाथिको आफ्नो मूलभूत कारणहरू प्रकाश पार्दै हिँडिरहेका छौँ।
जय मङ्गल।
र यो मौन र्यालीको क्रममा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको कार्यालय गङ्गबु काठमाडौँदेखि महाराजगञ्ज, चक्रपथ, सुकेधारा, चाबेल, बौद्ध हुँदै फेरि हामी चाबेलबाट गौशाला एयरपोर्ट हुँदै यति बेला कोटेश्वरको आसपास पुगिरहेका छौँ। र हाम्रो यो मौन र्याली कोटेश्वर पछाडि सातो बाटो बल्खु कलङ्की हुँदै पुनः
कोटेश्वर, कोटेश्वर, कोटेश्वर।
सङ्गठनको केन्द्रीय कार्यालय गङ्गबु नयाँ बस पार्कमा पुगेर टुङ्गिनेछ। र यति बेला हामी यो मौन र्याली सभामा सहभागी हुने क्रममा एयरपोर्टबाट अगाडि बढिरहेका छौँ। यति बेला हामी राजधानी काठमाडौँको सिनामङ्गल क्षेत्र आइपुगिरहेका छौँ। सिनामङ्गल चोकमा यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको आयोजनामा भइरहेको मौन र्याली कार्यक्रममा सहभागी हुने क्रममा सम्पूर्ण सङ्गठनका नेता कार्यकर्ताहरूसहित सहभागी भइरहेका छौँ। यति बेला हामी राजधानी काठमाडौँको सिनामङ्गल क्षेत्र आइपुगिरहेको जानकारी गराउन चाहन्छु।
लाग्छ सर, डराउनु भयो ल, डराउनु भयो।
माथिबाट खिच्नु ल।
ल सर,
जय मङ्गोल, जय मङ्गोल,
बिस्तारै गर्नुहोस् है सर।
जय मङ्गोल।
राम्रो अडियो होला सर, फेरि हाम्रो लाग्छ सरले झ्याप झ्याप ब्रेक हान्दो रहेछ।
हामी यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा भइरहेको मौन र्याली कार्यक्रममा सहभागी हुने क्रममा राजधानी काठमाडौँको यति बेला तिनकुने परिसर र आसपास आइपुगिरहेका छौँ। हाम्रो यो क्रम मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको आयोजनामा भइरहेको मौन र्याली कार्यक्रम हामी सङ्गठनको केन्द्रीय कार्यालय गङ्गबु काठमाडौँमा पुगेर अन्त्य गराउनेछौँ। र यति बेला हामी यस कार्यक्रममा सहभागी हुने क्रममा राजधानी काठमाडौँको तिनकुने परिसर आसपास आइपुगिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले हिन्दूहरूको कथित विजयादशमी भनेर मान्ने दशैँ यो देशको समस्त हामी 80% हिन्दू मूलवासी मङ्गोलहरूको दुर्दिन सुरुवात गराएर सुरु भएको वास्तविक इतिहासलाई उप्काउँदै मङ्गोल नेसनल अर्गनाइजेसनले यति बेला मौन र्याली मुलुकभर प्रदर्शन गरिरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट पनि यति बेला राजधानी काठमाडौँको तिनकुने परिसरबाट यस मौन र्याली कोटेश्वर परिसरतर्फ अगाडि बढिरहेको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ।
जय मङ्गोल।
मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँले आयोजना गरेको कथित हिन्दूहरूको दशैँ बहिष्कार तथा मौन र्याली कार्यक्रममा सहभागी हुने क्रममा यति बेला हामी राजधानी काठमाडौँको कोटेश्वर आसपास आइपुगिरहेका छौँ र सम्पूर्ण देश विदेशमा रहनुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक सम्पूर्ण महानुभावहरूलाई मौन र्यालीमा सहभागी भइरहेको जानकारी गराउन चाहन्छु।
आइपुग्यो।
मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँले आयोजना गरेको कथित हिन्दूहरूको विजयादशमी भनिने दशैँ बहिष्कार कार्यक्रममा सहभागी भइरहेका छौँ। यति बेला हामी राजधानी काठमाडौँको कोटेश्वर परिसर आइपुगेको जानकारी गराउन चाहन्छु। सम्पूर्ण देश विदेशमा रहनुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका समर्थक, शुभेच्छुक महानुभावहरूलाई जय मङ्गोल।
जय मङ्गोल। अलि उठिरहेको अवस्था छ।
आफ्नो चाहिँ नदेखेला कि फेरि। यति बेला हामी मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँले आयोजना गरेको कथित हिन्दूहरूको दशैँ बहिष्कार कार्यक्रममा सहभागी हुने क्रममा राजधानी काठमाडौँको नगर परिक्रमा गर्ने क्रममा यति बेला राजधानी काठमाडौँको मुटु मानिने कोटेश्वर परिसरमा, कोटेश्वर चोकमा यति बेला आइपुगिरहेका छौँ।
हजुर होइन, यो क्यामेरा उ मात्रै हो के अरे।
जय मङ्गोल,
जय मङ्गोल, जय मङ्गोल,
जय मङ्गोल।
जय मङ्गोल।
जामको कारणले गर्दाखेरि भन्नु नि त।
यति बेला हामी राजधानी काठमाडौँ कोटेश्वर परिसरमा ट्राफिक जामको कारणले गर्दा रोकिरहेका छौँ।
अनि हाम्रो साथीहरू पनि पछाडि छ।
मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँले आयोजना गरेको कथित हिन्दूहरूको दशैँ बहिष्कार सहित मौन र्याली कार्यक्रममा सहभागी हुने क्रममा हामी यति बेला राजधानी काठमाडौँको कोटेश्वर चोक आइपुगेका छौँ। ट्राफिक जामको कारणले गर्दा हामी रोकिरहेका छौँ। यति बेला सङ्गठनका अन्य कार्यकर्ताहरू पनि यो ट्राफिक जाममा रोकिनु भएको छ। हामीभन्दा पछाडि उहाँहरू आइरहनु भएको सम्पूर्णमा म जानकारी गराउन चाहन्छु। यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा भइरहेको कथित हिन्दूहरूको दशैँ बहिष्कार तथा मौन र्याली राजधानी काठमाडौँको कोटेश्वर चोकबाट अगाडि बढिरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाले आयोजना गरेको कथित हिन्दू दशैँ बहिष्कार कार्यक्रममा सहभागी हुने क्रममा यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रचार प्रसार सचिव मणि पापो लिम्बूज्यू, त्यसै गरी सङ्गठनका केन्द्रीय सदस्य जोनी विक मङ्गोलज्यू, त्यसै गरी मैले यता देखिरहेको छु मङ्गोल नेसनल अर्गनाइजेसन 3 नम्बर प्रदेश सभाका सदस्य कविन राणा मगरज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनका सदस्यहरू रमेश भट्टचनज्यू, त्यसै गरी एलिस मगरज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाका सदस्य गङ्गा राणा मगरज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाका सदस्य पेम्बा घ्याल्छेनज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन 3 नम्बर प्रदेश सभाका प्रचार प्रसार सचिव शालिग्राम थापा मगरज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा उदयपुरका अध्यक्ष जङ्ग राणा मगरज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकका सदस्य कर्णवीर लामाज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य धनमाया तामाङज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय मङ्गोल नेसनल अर्गनाइजेसनका सदस्य दीप तामाङज्यू यस मौन र्याली सभामा सहभागी हुने छ। त्यसै गरी म पनि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको केन्द्रीय सदस्य तामाङ मौन र्याली सभामा सहभागी भइरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँले आयोजना गरेको दशैँ बहिष्कार तथा मौन र्याली कार्यक्रममा सहभागी हुने क्रममा हामी राजधानी काठमाडौँ परिक्रमा गर्ने क्रममा हामी मौन र्याली कार्यक्रममा सहभागी हुने क्रममा हाम्रो र्याली अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा भएको कथित हिन्दूहरूको दशैँ बहिष्कार तथा मौन र्याली कार्यक्रम यति बेला राजधानी काठमाडौँको कलङ्की चोक नजिक आइपुगिरहेको जानकारी गराउन चाहन्छु। यति बेला राजधानी काठमाडौँको कलङ्की चोक नजिक मङ्गोल नेसनल अर्गनाइजेसनको आयोजनामा भएको कथित हिन्दूहरूको दशैँ बहिष्कार तथा मौन र्याली कार्यक्रममा सहभागी हुने क्रममा राजधानी काठमाडौँको कलङ्की चोक नजिक आइपुगिरहेका छौँ। कलङ्की चोक नजिक आइपुगिरहेका छौँ। इतिहासमा पहिलोपटक राजधानी काठमाडौँमा मङ्गोल दाजुभाइहरूको मस्तिष्कबाट बनेको अन्डरवेयर पास हुँदै हामी कलङ्की चोक क्रस गर्न लागिरहेका छौँ। यति बेला राजधानी काठमाडौँको कलङ्की चोक हामी अन्डरग्राउन्डबाट यो लागिरहेका छौँ। सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरू यति बेला कथित हिन्दूहरूको बहिष्कार अभियानमा सहभागी भइराख्नु भएको छ र हामी यति बेला राजधानी काठमाडौँको कलङ्की चोकको यो अन्डरग्राउन्डबाट कलङ्की चोक परिक्रमा चोकलाई क्रस गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनको आयोजनामा भएको कथित हिन्दूहरूको दशैँ बहिष्कार तथा मौन र्याली कार्यक्रम कलङ्की चोकबाट अगाडि बढिरहेको सम्पूर्ण मङ्गोल प्रेमी महानुभावहरूमा हामी जानकारी गराउन चाहन्छौँ।
ओहो, के भन्छ भैयाले, के भन्छ? हाम्रो अभियान जारी छ।
मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको आयोजनामा भइरहेको दशैँ बहिष्कार तथा मौन र्याली कार्यक्रम यति बेला
अब धेरै दिनुहुन्छ यार
राजधानी काठमाडौँको कलङ्की चोकबाट अगाडि बढिरहेको म सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको आयोजनामा भइरहेको दशैँ बहिष्कार तथा मौन र्याली कार्यक्रम यति बेला राजधानी काठमाडौँको कलङ्की चोकबाट अगाडि बढ्दै हामी सीतापाइला चोक नजिक आइपुगिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको आयोजनामा भइरहेको हिन्दूहरूको कथित दशैँ बहिष्कार
उता निस्किएर उता।
तथा मौन र्याली कार्यक्रममा सहभागी हुने क्रममा यति बेला राजधानी काठमाडौँको हामी सीतापाइला चोक आइपुगेका छौँ र यसै क्रममा हामीले आज कथित हिन्दूहरूको चाड दशैँ बहिष्कार तथा मौन र्याली कार्यक्रम सङ्गठनको केन्द्रीय कार्यालयबाट गङ्गबु, वसुन्धरा, चक्रपथ, त्यसै गरी धुम्बाराई, सुकेधारा, चाबेल, चुचेपाटीदेखि बौद्ध हुँदै पुनः हामी चाबेल चोक हुँदै हाम्रो यो मौन र्याली गौशाला, एयरपोर्ट, सिनामङ्गल, तिनकुने, कोटेश्वर, ग्वारको, सातोबाटो, एकान्त कुना, सानेपा, बल्खु हुँदै कलङ्की चोकबाट हामी सीतापाइला चोक सँगसँगै यति बेला यस मौन र्याली तथा दशैँ बहिष्कार अभियान कार्यक्रमलाई सफल पार्नको निमित्त हामी यो क्रममा यति बेला स्वयम्भू चोक नजिक आइपुगिरहेका छौँ। सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक सम्पूर्ण महानुभावहरूलाई हामी जगजाहेर गर्न चाहन्छौँ। यो दशैँ भनेको हामी समस्त यो देशको 80% हिन्दू मूलवासी मङ्गोलहरूको घाँटी ठुन्काएर सुरुवात भएको कथित हिन्दूहरूको मातृ विजय प्राप्त भएको र हामी यो देशको समस्त 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई षड्यन्त्रपूर्वक ढङ्गबाट हराउँदै हिन्दूहरूले छलकपटपूर्ण ढङ्गबाट विजय प्राप्त गरेको कथित हिन्दू चाड दशैँ बहिष्कार मुलुकभर सम्पन्न भइरहेको छ। यो दशैँ बहिष्कार सँगसँगै हामी मङ्गोल नेसनल अर्गनाइजेसनको आयोजनामा समस्त नेपालको 80% हिन्दू मूलवासी मङ्गोलहरूको आउने भावी सन्तान र सन्ततिहरूको उर्वर मस्तिष्कमा सही शिक्षा दीक्षा, वास्तविक इतिहासहरू बीजारोपण गर्ने उद्देश्यसहित हामी यस मौन र्याली अगाडि बढाइरहेका छौँ र यो मौन र्यालीमा सहभागी हुने क्रममा हामी यति बेला राजधानी काठमाडौँको स्वयम्भू नजिक आइपुगिरहेका छौँ। यति बेला स्वयम्भू चोक यहाँहरूको बिचमा आइपुगिसकेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको आयोजनामा भएको कथित हिन्दूहरूको चाड दशैँ बहिस्कार तथा मौन र्याली कार्यक्रममा सहभागी हुने क्रममा यति बेला राजधानी काठमाडौँको स्वयम्भू आइपुगेका छौँ।
मङ्गोल मङ्गोल एक हो, मङ्गोल
नेपालको समस्त 80% हिन्दू मूलवासी मङ्गोलहरूको अस्तित्व हरण गर्दै मङ्गोल पुर्खाको टाउको ठुन्काएर सुरुवात भएको कथित हिन्दू चाड दशैँ बहिस्कार सहित मौन र्याली सभामा सहभागी हुने क्रममा यति बेला राजधानी काठमाडौँको स्वयम्भू चोकबाट र्याली हलचोक हुँदै अगाडि बढिरहेको सम्पूर्ण मङ्गोल प्रेमी चिर अपरिचित महानुभावहरूमा हामी जगजाहेर गर्न चाहन्छौँ।